ती सोनिका रोकायासँग यति बेला केही रमाइलो भ्रमण युवराज पारसले गरेका हुन्। जनताकै छोरीको पिङ मैले मचाइदिरहेको छु, जनताकै छोरीसँग हेलिकप्टरमा उडिरहेको छु। दरबार काण्ड, निर्मला काण्ड, मदन भण्डारी काण्ड भनेको कानुनभन्दा माथिका मान्छेहरूले गरेको हुनाले त्यो नजाने जस्तो गर्नुपर्छ, नचिने जस्तो गर्नुपर्छ। ऋषि धमालसँग बिहे नगर्दासम्म त को अलिजा भन्ने दुनियाँले चिन्दै चिन्दैन थियो। हिमानीले आफ्नो औकात, हैसियत अरू साधारण महिलाहरूभन्दा पँधेरामा राम्री होला, उनी हुनुहोला, तर युवराज पारसका छेउमा केही पनि होइन। हुन्छ, नमस्कार, धन्यवाद। छलफल गरौँ न।
के छ दाइ, सन्चै हुनुहुन्छ?
ठिकठाक छ।
पछिल्लो चरणमा केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ तपाईँ?
अनि म अब यो कम्प्युटर वर्ल्ड न्यू मिडियाको एक खालको म हेरचाह गर्ने गार्ड जस्तो हुँ। सामाजिक सञ्जालहरू के विषयमा तातिरहेका छन्, बढ्ता तातेकालाई चिसो पानी खन्याइदिन्छु म। कतिपय अवस्थामा उत्साहित पार्नुपर्ने हुन्छ बढ्ता चिसिएकालाई। हौ, यही समाजमा भएका घटना परिघटनालाई मैले आफ्नो दृष्टिकोण भन्छु मुकुन्द लेनको हाइटबाट हेरेर। फेसबुकमा, ट्विटरमा मेरा 3 लाख बढी फलोवरहरूको बिचमा चाहिँ आफ्नो विचार राख्दै आइरहेको छु।
तपाईँले चाहिँ पछिल्लो चरणमा पूर्व युवराज साथै युट्युबर साथै सञ्चारकर्मी सोनिका रोकाया र पूर्व युवराज पारसको विषयमा चाहिँ केही अभिव्यक्ति दिनुभएको थियो होइन? खास एउटा पूर्व युवराजले चाहिँ म सामान्य व्यक्ति हो भन्दै पोखराको फेवातालमा एउटा युट्युबरसँग चाहिँ कुराकानी गरिरहेको विषयमा चाहिँ तपाईँले केही कुराकानी गर्नुभएको थियो, के भन्नुहुन्छ त्यो विषयमा अहिले पछिल्लो अवस्थामा चाहिँ उहाँको अभिव्यक्तिको विषयमा चाहिँ?
ठ्याक्कै अब पूर्व युवराज पारस शाहले त्यो नयाँ सङ्गत बनाउनु भएकोमा नै मैले विशेषण कतै महत्त्वका साथ गरेँ जस्तो त मलाई लाग्दैन।
हजुर।
तर पनि मुलुकको सबैभन्दा प्रभावशाली शाही परिवारका पूर्व युवराज पारसको गतिविधि चाहिँ
हजुर। हजुर।
मुलुकले हेर्न पर्छ। कतिले भक्तिपूर्वक हेर्लान्, कतिले चाहिँ नि आशंकापूर्वक हेर्लान्, तैपनि सबैले अभिरुचि राख्नुपर्दछ। त्यसबारेमा मेरो बुझाइ के छ भने पूर्व युवराज पारस शाह चाहिँ हिजो भिलेन रोलमा खलपात्रको रूपमा धेरै एक्टिङ गरेको हुनाले अहिले चाहिँ लोकप्रिय हुनलाई अहिले बिस्तारै जोगीको रोल अथवा हिरोको रोल, कतै आध्यात्मसँग गाँसिएर मन्दिर मन्दिरमा धाउने, सेल्फी खिचेर प्रसारण गर्ने, कतै सर्वसाधारण जस्तै मनोरञ्जन भ्रमणहरू जस्तो पारेर हेलिकप्टरमा मुस्ताङ सवारीदेखि लिएर फेवातालमा बोटिङ इत्यादि गर्ने, त्यो गतिविधि पनि राजनीतिकै एउटा कुटिल रूप हो भनेर मैले बुझेको छु।
हजुर।
र युट्युबकी एउटी चर्चित युट्युबर सोनिका रोकाया, उहाँले मलाई पनि उनको वाउ टिभी भन्थिन् क्यारे पहिले, पछि आहा टिभी बनाइछिन्, अब त्यसमा प्लेटफर्म दिएकी हुन्।
हजुर।
क्यारे यो एउटा बिजनेस मल
हजुर।
कमल पोखरीमा मलाई बोलाएर उनले सम्मानजनक अन्तर्वार्ता लिएकी, केही चाहिँ नि बहुत आत्मीय जस्तो लाग्ने उनको तरिका त्यो रहेछ र मनोरञ्जन पूर्ण तरिकाले आफ्नो प्रस्तुति पेस गर्ने उनको विशेष कला रहेछ।
हजुर। हजुर।
त्यो मेरो पनि भिडियो उनको प्लेटफर्मबाट भाइरल भएको थियो।
अब मैले खास सोध्न चाहेको चाहिँ एउटा पूर्व युवराज जस्तो विशिष्ट व्यक्तिले चाहिँ त्यसरी आफ्नो अभिव्यक्ति दिनु र अनि एउटा सामान्य नागरिक हो भन्दै जोसँग पनि हिँड्नु कतिको उचित हो जस्तो लाग्छ तपाईँलाई? खास चाहिँ यही कुरा चर्चामा छ नि अहिले तपाईँको कुरा पनि।
म त्यसमा फर्किन खोज्दै थिएँ। जो पाए त्यहीसँग राजपरिवारले सम्बन्ध राख्यो भन्ने कुरा गलत हो। उनीहरूले बहुतै क्यालकुलेटिभ हिसाबले पात्र छनौट गरेका छन्। राजपरिवारले अब भोलिको कदम चाल्नका लागि पूर्व राजपरिवारले
हजुर।
त्यसको लागि उनलाई लोकप्रियता चाहिएको। हिजो भिलेन रोल खेलेका अब जोगी हुँदै हिरो रोलमा आउन लागेका, त्यसको लागि म पब्लिक जस्तै त हुने, कसको के बिगारेको छु र, पब्लिक सँगै त छु नि।
भन्ने पार्नका लागि अर्को कुनै युवा पात्रसँग हिँड्ने हो भने उनलाई पनि भोलि उनले ठुलै पद बक्सिस दिनुपर्ने हुनसक्छ।
हजुर। अह।
जस्तै हामी जस्तोसँग पनि भेटघाट गर्दाखेरि हामीले राष्ट्रपति हुने रहर मिसाइदिन सक्छौँ, उनको राजनीतिमा त त्यसले ठुलो बाधा हाल्छ।
अह। अह।
बरु चाहिँ नि ती युट्युबरसँग उनले चाहिँ नि दुनियाँ पनि बुझेकी छन्, पश्चिमा संस्कृति या भड्किलो संस्कृति फैलाउन पनि उनले बल गरेकी थिइन् र उनकी आमाले पनि भनेकी थिइन् मेरो छोरीको त खै बिहा सिया घरबार होला जस्तो छैन, नाति नातिना खेलाउन पाउने मेरो रहर त्यत्तिकै होला कि भनेर आमैले काठमाडौँ आएर माया मारेको जस्तो सुनिन्थ्यो।
अह। अह।
त्यस हिसाबले ती पात्रसँग चाहिँ युवराज पारसले, पूर्व युवराज पारसले व्यवहार गर्दाखेरि भोलि कस्तै समझदारी बिग्रे पनि कुनै मुद्दा नपर्ने
अह। अह।
यहाँ हुनसक्छ। त्यस्तै केसमा चाहिँ सङ्गतकै केसमा बढ्ता प्यारो हुन खोज्दा हाम्रा निवर्तमान सभामुख कृष्णबहादुर महरा र सनी म्याडमसँगको अन्तरङ्ग सम्बन्धको कारण अहिले के अरे जेलमा हुनुहुन्छ, दिल्ली बजार सदरखोर जेलमा। भोलि त्यस्तो अवस्था नआओस्, सम्बन्ध बिग्रिँदा पनि, सम्बन्धमा सन्तुलन नहुँदा पनि त्यस्तो नहोस् भनेर भोलि मुद्दा सुद्धा नपर्ने खालको सम्भवतः भगवान्ले पनि ठगेका पात्रहरूलाई नै युवराज पूर्व युवराज पारसले छनौट गर्नुभएको छ।
हजुर। अह। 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 उहाँहरू बिच चाहिँ एउटा रिलेसन पनि छन् र यही कारणले हिमानी शाह उहाँको पत्नीले चाहिँ अलिकता त्यो विषयमा चाहिँ अब चाहिँ हामी अझै नजिक हुन सक्दैनौँ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ नि। सोनिका रोकायालाई चाहिँ अलिकता एउटा स्ट्याटस पनि लेख्नु भएको थियो नि, के भन्नुहुन्छ यो विषयमा?
सम्भवतः कसरी नभने पनि मानिसले यसरी अर्थ लगाउने गर्दछन्। त्यस्तो सम्बन्ध, अन्तरङ्ग सम्बन्ध, बेडरुमसम्मको सम्बन्ध होला कि भनेर मान्छेले अनुमान गर्छन्।
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। हिमानीले त्यसरी जथाभावी आफ्नो पतिलाई माया मार्न पर्ने, सचेत गराउनु पर्ने अवस्था आएको हो जस्तो मलाई लाग्दैन। र सौन्दर्यले गर्दा हिमानी भाउजू नेपालमा अहिले त प्यारी भइसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ।
हजुर। अह।
तर तिनै पारसका पाउमा उनका पिताले माइतीले कन्यादान गरेका हुनाले आज हिमानी भनेर देखिएको चिनिएको हो।
अह।
एउटा भिलेन रोलमा हुनाले पारस चाहिँ नकारात्मक छवि बनेको, हिजो जानी जानी उनी राजा हुनै जन्मेका हुन्।
अह।
तर हिरोनी रोलमा चाहिँ उनकी श्रीमतीलाई बुझिन्छ।
अह।
तर के अरे हिमानीको सुन्दरता भनेको अथवा जे जे समाजसेवा भने पनि त्यो युवराज पारसका पाउभन्दा माथि हुँदै होइन। अब भोलि मलाई कस्तो लाग्छ भने मैले पनि बिहा गरेँ भने मुकुन्दे चाहिँ गतिलो होइन, उसकी श्रीमती मात्रै देवी जस्ती रहेछ भन्ने फैलिन्छ हल्ला, जबकि मसँग लगनगाँठो कसेपछि मात्रै त्यो केटी यो मुलुकमा चिनिन्छ।
अह। अह। अह।
अब ऋषि धमला भन्दा उनकी श्रीमती राम्री भनियो यहाँ, जबकि ऋषि धमलाका पाउमा चाहिँ नि तिजमा ढोगेर सेल्फी उनको भाइरल भयो।
हजुर। अह।
ऋषि धमलासँग बिहे नगर्दासम्म त को अलिजा भन्ने दुनियाँले चिन्दै चिन्दैन थियो।
अह। अह।
र हिमानीको छवि पनि पारससँग जोडिएर मात्रै सार्वजनिक परिचयमा आएको हो।
अह।
र हिमानीले आफ्नो औकात, हैसियत अरू साधारण महिलाहरूभन्दा पँधेरामा राम्री होला, उनी हुनुहोला, तर युवराज पारसका छेउमा केही पनि होइन।
अह।
र त्यहाँ टकराव भएको, त्यहाँ चाहिँ नि असमझदारी भएको जस्तो मलाई लाग्दैन।
अह।
जनतामा प्यारो हुनलाई ती सोनिका रोकायासँग यति बेला केही रमाइलो भ्रमण युवराज पारसले गरेका हुन्।
अह।
र उनीहरू चाहिँ काम व्यवहार गर्नेको एउटा सीमा पनि हुन्छ।
ती सबै यता राजनीतिमा फर्किनको लागि चाहिँ युवराजले गरेका हुन् भन्न चाहनुहुन्छ तपाईँ?
हो, म जनतासँगै त छु नि, जनताले चिनेकै मान्छेसँग खेलिरहेको छु, घुमिरहेको छु, जनताकै छोरीको पिङ मैले मचाइदिरहेको छु, जनताकै छोरीसँग हेलिकप्टरमा उडिरहेको छु, जनताकै छोरीसँग के अरे पोखरामा फेवातालमा बोटिङ गरिरहेको छु भन्ने पार्न उनले कुनै रिस्क नहुने पात्र छनौट गरेका हुन्।
अह।
र त्यो राजकाजकोमा फर्किनलाई उनले त्यो स्टन्ट गरेका हुन्। साधारण मान्छे भनेको चाहिँ नि जन्माउँदाखेरि नै बाउ आमाले बाउले मेरो छोराले पनि हली होला कि गोरु हलगोरु ऐँचाउला कि भनेर छोरा हुर्काउँछन्।
हजुर। अह।
अनि स्कुल पठाउने बेलामा छोरो मास्टर होला कि भनेर पठाउँछन्। काठमाडौँ पठाउने बेलामा छोरो अरब जाला कि धन कमाएर ल्याउला कि जस्ता पाता छानुला छाउला कि घरको भनेर साधारण किसानका छोराछोरी बाबुआमाले त्यसरी हुर्काउँछन्।
अह। अह।
तर राजाको छोरो, ज्ञानेन्द्रको छोरो पारस चाहिँ एक दिन यो राजा हुन्छ भनेर जन्माइएको, हुर्काइएको हो, त्यही अनुसार तालिम दिएको हो। उसले त्यो सूत्र, अनुशासन, कुटनीति बाहेक अरू काम केही गर्दैनन्।
भोलि श्रीपेज लाउने मान्छे अहिले पनि देशमा गणतन्त्र भन्नेको छ, तर उनीहरूको हरेक कुरो यसरी सार्वजनिक चासोको विषय छ। उनीहरू सुरक्षाका साथ हिँडेका छन्। लापरवाही एउटी केटीसँग हिँडेको देखिन्छ, तर वरिपरि सुरक्षामा घेरिएका हुन्छन्। भइ पर्दाखेरि हेलिकप्टर उद्धार गरिरहेको हुन्छ। फेवाताल बोटिङ गर्दा वरिपरि मान्छेको चाहिँ सुरक्षा घेरा हुन्छ, केही खतरा होला कि भनेर। त्यसैले राजा महाराजाहरू चाहिँ नि कूटनीति अन्तर्गत अहिले सर्वसाधारण जस्तै छु, जनता जस्तै थिएँ भन्ने पार्न कहिले हतकडी लाएर जेल पनि पुग्छन्। राजाको छोरालाई गाँजा खाएको न्युमा त्यो साधारण कुरा हो नि त। उनीहरू त अरू सबैलाई जितिसकेका छ, कोही जित्न बाँकी छैन। अहिले छुट्टीमा बसेका छन् उनीहरू, नेताहरू ड्युटीमा मात्रै उभिएका हुन्। भोलि गणतन्त्र चलेन, नेता राजाहरू पनि जनता जस्ता भइसकेका थिए, तर गणतन्त्र नचलेपछि मुलुक चलाउनका लागि राजा फर्किन बाध्य भए भन्ने पार्नलाई अहिले चाहिँ त्यो एक्टिङ मात्रै उनीहरूले गरेका हुन्। त्यो चाहिँ सिमानाभन्दा बाहिर, त्यो अनुशासनको सीमा तोडेर
त्यो बाहिर चाहिँ गएको छैन भन्नुहुन्छ।
उनीहरू जाँदैनन्, किनभने उनीहरू श्रीपेज पाउने छ नि त, उनीहरू अनुशासनमा बस्न साथ।
उहाँलाई त एउटा आफ्नै परिवारमा पनि आउनलाई बन्देज गरेको अवस्थामा राजनीतिमा फर्किन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ अझै पनि?
राजा महाराजाहरू फाल्ने तरिका चाहिँ कि त क्रान्तिले फाल्नुपर्छ। रसियामा जारशाहीलाई क्रेमलिनको दरबारमा काटिएको थियो। चीनमा त्यहाँको लोकतान्त्रिक गणतन्त्र चलाउने च्याङकाइसेकहरूलाई ताइवान टापुमा सीमित गरिएको थियो। इन्डियामा खैरेहरूलाई चाहिँ नि बेलायत फिर्ता पठाइएको थियो। नेपालमा चाहिँ राजाहरू अहिले पनि दरबारमै छन्। नारायणहिटी दरबारमा कोही बसेको छैन। गणतन्त्र हो भने राष्ट्रपति विद्यादेवी भण्डारीको फोटो राखेर नोट निकाल्नु पर्थ्यो। नेपाली जनताले कमाउने महँगा नोटमा राष्ट्रपतिको फोटो हुनु पर्थ्यो। नारायणहिटी दरबारमा राष्ट्रपति बस्नु पर्थ्यो, शक्ति केन्द्र त्यो हो। अहिले बाहिर डेरा खोजेर राखेको छ। फुटबलमा गोल आउट हाने जस्तो शीतल निवासतिर राष्ट्रपति राख्नु भनेको आत्मघाती खेलाडीहरूले गोल आउट हानेका छन्। नारायणहिटीमा हुनुपर्छ राष्ट्रपति। साँचो गणतन्त्र आएको भए गिरिजाउ राष्ट्रपति बन्नुहुन्थ्यो, प्रचण्ड बन्थे होलान्, नभए ज्ञानेन्द्रले दिएको गणतन्त्र आफै पनि राष्ट्रपति बन्थ्यो नारायणहिटीमा। गणतन्त्र यो होइन, जनमत सङ्ग्रह पनि भएन, क्रान्ति पनि भएन। सेनाले भद्रकाली जितेरै बसेको छ, माओवादीको रक्तकाली त्यसै सुक्यो। नेताहरू दन्तकालीका लाचार छोरा जस्ता भएर दाँत देखाएर मन्त्री प्रधानमन्त्री खाएका छन्। यो म्यादी गणतन्त्र हो। भोजपुरको सिद्धकाली माताको छोरो मुकुन्द घिमिरेको काम सिद्ध हुन बाँकी छ। भारतको दक्षिणकाली मातालाई त्यत्तिकै दोष लगाएको छ इन्डियाले बिगारो भनेर। राजा गएका छैनन्, राजा छुट्टीमा बसेका हुन्, उनी फेरि ड्युटीमा फर्किन्छन्।
राजा फर्किन्छन् भन्न जस्तो लाग्छ तपाईँलाई अझै पनि?
त्यो त शक्ति राजनीति बुझेको मान्छेले राजा गयो भन्ने कोही लाग्दै लाग्दैन। या त गणतन्त्रको मान्छेलाई माया जुन लागेको थियो त्यो रिस मरोस् राजाप्रतिको भनेर राजा अलग्ग बसेका मात्रै हुन्। जनमत सङ्ग्रह भएर गणतन्त्र आएको पनि होइन। राजा महाराजा देश विदेशमा जस्तो दण्ड पाएका, सजाय पाएका हेगमा पठाइएका पनि होइनन्। अहिले पनि राजा वीरेन्द्रको हत्याकाण्ड छानबिन भएन। मदन भण्डारीका हत्याराहरूलाई उत्तेजित गराउनु हुँदैन। अहिले पनि ठुला मन्त्रीका छोराहरू संलग्न भएको भनिएको त्यो निर्मला पन्त काण्डमा पनि एउटा खुस्केटलाई थुन्ने खतरा फेरि बढिसक्यो। ठुला बडालाई चाहिँ त्यो कानुनभन्दा माथिका कानुन लाग्दैन। दरबार काण्ड, निर्मला काण्ड, मदन भण्डारी काण्ड भनेको कानुनभन्दा माथिका मान्छेहरूले गरेको हुनाले त्यो नजाने जस्तो गर्नुपर्छ, नचिने जस्तो गर्नुपर्छ। यो कारणले नेपालको परिवर्तन चाहिँ यो म्यादी हो। 2-4 वर्ष गणतन्त्र आएको थियो, चलेन। सङ्घीयताबाट जनता जुधे, खर्च धेरै भयो, मुलुकलाई फापेन भन्ने पारेर हिन्दू राज्य भन्नुपर्ने हिन्दू अधिराज्य भनेको छन्। अधिराज्य भनेको किङडम, राजाको राज्य, हिन्दू गणराज्य भन्नुपर्ने, हिन्दू अधिराज्य भनेर लुकाएर राजा ल्याउने लगभग स्योर छ। त्यसैले पारस चाहिँ लोकप्रियता आर्जन गर्न जनताका छोरीसँग लागेर त्यहाँ पोखरा फेवाताल सैर गर्न गएका हुन्।
हजुर।
राजा पनि स्वयं छोरी बुहारी लिएर चाहिँ नाइट क्लबमा नाच्न गएका भनेको हामी सर्वसाधारण भएका थियौँ नि, गणतन्त्र दिएका थियौँ नि, चलेन र पो भन्ने पार्न मात्रै एक्टिङ गर्दैछन्।
कहिलेसम्म आउला राजा जस्तो लाग्छ तपाईँलाई त्यसो भए?
ठ्याक्कै तिथिमिति तोक्ने, त्यो हरिनाम जप्ने, क्यारे रामनामी ओढ्ने जैसी त म होइन, तर भोजपुर दिङलाको जैसी ब्राह्मणकै छोरो हो।
अनुमान त होला नि यति समय।
राजनीतिमा यस्तै मान्छे बाठा हुन्छन्।
हजुर
उपाध्याय भनेको भाग उठाउँदै हिँड्ने दलित बाहुन जस्ता हुन्। मैले अनुमान गर्दा जेठ 19 गते सम्झ्यो भने जनताको ज्ञान आउँछ।
हजुर।
जेठ 19 गते राति हुन त यहाँ राजा रानी मारिएका दिन जनताले गुड फ्राइडे मनाउँछन्। वीरेन्द्र मरेका दिन ए मातेर रमाइरहेका हुन्छन् मान्छे। त्यही गुड फ्राइडेकै जमघटमा त्यत्रो काण्ड भएको छ। र अब 77 साल जेठ 19 गते सम्झिँदा पनि हामीलाई बुद्धि आउँछ। कुनै माघ 19 सम्झौँला कु भएको, 17 सालमा बिपीको दुई तिहाईको लोकप्रिय सरकारलाई अपदस्थ गरिएको पुस 1 गते सम्झौँला। र कुनै जेठ 19 गते राजाले गणतन्त्र चलेन, विदेशीलाई हिन्दुत्वको लागि भुटानमा भोटे राजा, साउदीमा मुस्लिम राजा र नेपालमा हिन्दू राजा चाहिँ स्थिरताको लागि गणतन्त्र गर्दा जो पनि राष्ट्रपति हुने, मङ्गोलियन राष्ट्रपति हुनसाथ नेपाल भुटान हुने खतरा। हुन त मङ्गोलियन राष्ट्रपति हुँदैन, विद्या भण्डारी, रामवरण यादव अथवा चुच्चो नाक भएकैलाई राष्ट्रपति बनाइन्छ। मङ्गोलियनलाई हार्ने अवस्थामा मात्रै उठाइन्छ यहाँ।
तर विदेशीको चासो भनेको स्थिरताको लागि देवी देवताको रक्षा गर्न एउटा हिन्दू राष्ट्र प्रमुख चाहियो। अहिले पनि राष्ट्र प्रमुख र कार्यकारी प्रमुख प्रधानमन्त्री राष्ट्रपति हिन्दू नै छ, तर त्यो ग्यारेन्टी नै गर्नका लागि राजतन्त्र फर्काउने लगभग स्योर छ। तर यो 77 जेठ 19 अथवा राजाले अझै मलाई लोकप्रियता चाहियो, नेताहरू अझै बदनाम गर्नुपर्छ भनौँ भने 78 जेठ 19 कुनै दिनमा राजतन्त्र फेरि फर्किन्छ।
त्यसो भए यो दुई तिहाईको सरकार धेरै दिन टिक्दैन तपाईँको भनाइअनुसार, होइन?
यो दुई तिहाईको सरकार त पतनको दिशामा छ। लाल किल्ला भनिएको धरानमा चाहिँ नि कता कताबाट षड्यन्त्र गरेर अहिले काङ्ग्रेस जिताइयो। अर्को चुनावमा त्यहाँबाट सुजाता कोइराला प्रधानमन्त्री बन्ने गरी धरान जितेर काठमाडौँ आउँदैछिन्। काङ्ग्रेस आउँछ, पालो पालो हुन्छ। इन्डियामा 8-8 वर्ष, अमेरिकामा 8-8 वर्ष र नेपालमा 5-5 वर्षमा काङ्ग्रेस एमालेको आलो पालो हुन्छ। अहिले एमाले फुटाउने 54 सालमा एमाले फुटाएर 56 सालमा काङ्ग्रेस जिताउने मान्छे प्रधानमन्त्री आजै बन्छु भोलि बन्छु भनेर आपतकालीन मिटिङहरू नेकपामा राख्दैछन्। अब राष्ट्रिय सभामा आएर प्रधानमन्त्री बनेर यो दुई तिहाईको गठबन्धन भाँडेर काङ्ग्रेस जिताउने सिलसिला सुरु हुँदैछ। हुन त साधारण जनतालाई अर्कोचोटि पहिला ओली बा ओली बा भनेर ओली जिताए, अर्कोचोटि सुजाता दिदी सुजाता आमा भनेर जनताले जिताएको भन्ने पार्छन्।
हजुर।
तर कुन पार्टी फुटाउने कुन पार्टी उठाउने कसलाई बहुमत दिने भन्ने सेटिङ हुन्छ। गिरिजाउले ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, त्यो अन्तर्गत यो दुई तिहाई बहुमत चाहिँ अब भाँडिन्छ।
हजुर। योभन्दा केही समय अगाडि मात्रै मुकुन्दजीले पनि पोखराबाट एउटा चुनावमा उठ्ने एउटा योजना बनाउँदै हुनुहुन्थ्यो। खास के भयो त्यो कुरा चाहिँ खास बाहिर आएन नि?
त्यो चाहिँ 54 सालमा एमाले फुटाएर 56 सालमा गोर्खाका कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने एकजना व्यक्ति 56 सालमा स्योर ग्यारेन्टी जित्ने एमालेलाई 54 सालमा उनले फुटाएका थिए। हौ ती मान्छे फेरि चाहिँ नि जनताले जिताएको भनेर पोखराबाट आएर काठमाडौँको सरकार ढाल्ने खतरा देखेर ती मान्छेको बाटो छेक्न ती गौतम बुढा उठ्छन् भने म पनि जनअधिकार प्रयोग गर्दै उम्मेदवारी दिन्छु भनेको थिएँ।
हजुर।
सायद हामी जस्ता मसिना केटाकेटीका डरले नै, चल्लाको डरले नै बिस्कुट नसुकाए जस्तै उनी उम्मेदवारी दिएनन्। त्यस पछाडि मैले त्यहाँ उठ्नु परेन। रविन्द्र अधिकारीकी विधवा विद्या भट्टराईले नि जित्ने मैले भविष्यवाणी गरेको थिएँ, जितिन्। त्यहाँ अब हामीले यहाँ मैले काठमाडौँ 7मा पनि गौतम बा उठ्ने हुँदा उठ्न खोजेँ, उनी त्यहाँबाट पछि हटे। पोखरामा उठ्न खोजेँ, त्यहाँबाट पछि हटे। महरालाई हटाएर दाङबाट उठाउन खोजियो, तर महराले प्रधानमन्त्री ओलीपट्टि लागेर होला राजीनामा गर्नु भएन, दाङमा उपचुनाव भएन, मुद्दाको प्रश्नमा गयो, अब खाली हुँदै भएन र डाइरेक्ट प्रत्यक्ष निर्वाचित हुन नसकेर ती गौतमका लागि अब संविधान च्यात्ने, संविधान संशोधन गर्ने अनि उनलाई प्रधानमन्त्री बनाउने खेल भएको छ। हामी जस्ता चल्लाले छेक्न सकेनौँ र मैले त्यहाँ नउठेर बाटो उनको छेके पनि अब चाहिँ ओलीले पनि छेक्न नसक्ने अवस्थामा वामदेव गौतम मुलुकको प्रधानमन्त्री हुने दुई तिहाई भाँड्ने खतरा देखिरहेको छु मैले।
अब पछिल्लो चरणमा अब तपाईँको बिहाको चर्चाहरू पनि आइरहन्छन् सामाजिक सञ्जालमा, होइन? अब यो मङ्सिर सकिन लागिसकेको छ, के छ यसपालि के भोज खान पाइन्छ त? जन्ते बाख्राको कुराहरू के भन्छ तपाईँको पुण्य गौतमले चाहिँ यस्तो बाख्रा चाहिँ उपहार दिने भयो खसी भन्ने कुरा नै आउँछ नि, खास के हो यो बताइदिनुहोस्।
होइन, जनते बाख्रा कुरा गरियो होला, बुढा बाख्राको त प्रसङ्ग मिसाउन हुँदैन।
हजुर।
जहाँसम्म यो प्रश्नमा पनि एउटा आशीर्वाद छ। अब घरका जेठा ठुल्दाइकै बिहे नभएको त्यो अवस्था छ। मैले यो 10-20 वर्षमा बिहा नगर्नुपर्ने कारण भनेको 52 सालमा अब युद्ध सुरु भयो, त्यो जुठो पर्यो, मान्छे मरेको मरै भए, माओवादी जन्मियो, सुतक पर्यो। 58 सालमा राजा मारियो, जुठो पर्यो। यो 10-12 वर्ष यस्तै गणतन्त्र भनियो, तर राजा महाराजाको उत्तिकै चलखेल, कहिले के गर्ने कहिले के गर्ने, यो एक खालको अशुभ कार्तिक जस्तो भयो। 10-12 वर्षको सङ्क्रमणकाल। मेरो शुभ लगन आएको छैन। युवराज दिपेन्द्रको जनते बाख्रा खाना नपाएका मान्छेहरू मुकुन्द इन्दिरा जो भनिएको छ, हाम्रो जनते बाख्रा खाना दाँती खाएर बसेका छन्। यो आशीर्वादले मेरो बिहा हुनुपर्ने, तर मङ्सिर त आयो गइहाल्यो, माघ पनि सम्म त जान्छ। केही काने खुसीहरू गर्दैछौँ, त्यसले व्यवहारिक मूर्त रूप लियो भने सम्भवतः सम्बत फर्केपछि वैशाखतिर चाहिँ यो एक्लै बरडाँडा पनि कुनै एक्लै पिपल उखेलेर यहाँ सारौँला, वारिपारीको कस्तै दूषित हावाले पनि त्यसलाई लर्काउन नसकोस्, त्यस्तो संस्कारी सजातीय धार्मिक त्यस्तो पात्रलाई चाहिँ घिमिरेको घरमा भित्र्याउने रहर अब यो रहर छ र कार्यक्रम चाहिँ अलि पर पर सर्दै गएको छ, सम्भवतः वैशाखसम्म होला।
भनेपछि मुकुन्दजी को चाहिँ कस्तो खालको दुलै चाहिँ भित्रेला, कुन क्याटेगोरीको होइन, कुन क्षेत्रको चाहिँ भित्रेला जस्तो लाग्छ तपाईँलाई? कसरी यो अगाडि बढिरहनु?
महत्त्वाकांक्षी मान्छेहरू, राज्यको माथिल्लो निकायसम्म आँखा राखेका मान्छेहरूले सामान्य मान्छे बिहा गर्नुपर्छ। जसरी युवराज पारसले साधारण गृहिणी हिमानी भाउजू ल्याए, बिहा गरे, त्यस्तै मैले पनि विवादमा परेका उसकै लागि स्पष्टीकरण दिइ हिँड्नुपर्ने त्यस्ता पात्र छान्नु हुँदैन। के अरे धर्मकर्म रुचि भयो कि
भनेपछि कुराकानी भइसकेको छ मुकुन्दजीको, होइन?
त्यस्तो छैन। अब यो कम्प्युटर वर्ल्डमा कहिलेकाहीँ झलक झुलुक जुनहरू झुल्किन्छन् बाङ्गा हँसिया जस्ता, त्यही पनि कुनै डाँडाले छेल्छ, कुनै बादलले लुकाउँछ, अनि हो कि हो कि जस्तो लाग्छ। रियल्ली हिसाबले चाहिँ अब कम्प्युटर जति तातिए पनि छाम्दा चाहिँ कम्प्युटरको भित्तो मात्रै फेला परेको छ। तर चाहिँ यत्तिको मान्छेको अब त्यही जोगीको त बिहे भयो भने त्यही 68 वर्षको बुढाले 5चोटिसम्म बिहा गरेर पाँचौँ श्रीमती प्रदर्शनमा राखेको छ। अहिले चन्दा दाइजो उठाइरहेका छन् त्यो लिम्बू बुढाले। एकजना आँखै नभएर इन्डियालाई देख्दै नदेखेर साह्रो गाली गर्ने साथीले पनि त्यस्तै रमाइलो सेल्फी सार्वजनिक गरे जस्तो लाग्छ साथीभाइका मार्फत। अनि जसको बिहे हुन्छ भने मुकुन्देको मात्रै किन बिहा नहुने भनेर दुनियाँ रिसाइसकेको छ। त्यही बिचबाट कसै न कसैले आँट गरेर आउने वैशाखसम्ममा चाहिँ हाम्रा जनते बाख्रा ढालिएलान् कि जस्तो लाग्छ,
भोज खान पाइन्छ होइन त हामी सबैले।
आशीर्वाद लाग्छ। नत्र भने पनि अब एक्लै बर, छोरो मान्छे बर हो, वर्षेनी पाउलिन्छ, छोरी मान्छे चाहिँ पिपल हो, वर्ष बेलैमा सारेन भने फेरि उखेल्न सकिँदैन। त जन्मेकै ठाउँमा मर्ने भनेका चिलाउनेहरू हुन्, पिपल सार्ने चलन छ। त्यो भएर मेरो उमेर जाँदैन, पर्खिनु पर्यो भने म तयार छु। सम्भवतः यो वैशाखमा चाहिँ त्यो प्रतीक्षाको घडी समाप्त होला।
पक्कै पनि तपाईँलाई शुभकामना दिन चाहन्छु र पछिल्लो चरणमा तपाईँले चाहिँ अभिव्यक्ति दिइरहँदा तपाईँले नेपाल आइडलको विषयमा पनि बेला बेलामा बोल्नुहुन्छ र पछिल्लो चरणमा भोइस अफ नेपाल मात्र सकिएको छ। तपाईँले भोइस अफ नेपालको बारेमा पनि पोहोरको साल ब्राह्मणले जित्यो, यसपालि मतौलीले जित्यो भन्नुभएको छ। अबको पालोमा चाहिँ कसले जित्छ होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो खेलकुद, गीत सङ्गीत, यो विश्व स्तरका के अरे मिस वर्ल्डहरू पनि रोटेसन पनि दिने गरिन्छ। अहिले भर्खरै पनि मिस युनिभर्सको सार्वजनिक भएको छ, अफ्रिकाकी काली नानीले त्यो ताज लगाएकी छिन् रोटेसनले।
त्यो रोटेसनै हो।
ऐना बेच्नलाई सबै राम्री छौ भनिदिनका लागि कहिले कसलाई कहिले कसलाई पार्न सकिन्थ्यो। भुटानबाट भोटिनी, इन्डियाबाट मानिनी, चिनबाट भोटिनी, नेपालबाट बाहुनी जाँदाखेरि पाउन सक्छ भनेर मैले पोहोर पाउन सक्ने भनेको थिएँ।
हजुर।
बाहुनी पठाएकोले अहिले नेवार्नी परेकोले मिस वर्ल्ड नपाउने स्योर छ। नेपालबाट बाहुनी नै जानुपर्छ, भुटानबाट भोटिनी जानुपर्छ, अफ्रिकाबाट काली नै पठाउनुपर्छ, खैरेनी पठाएर हुँदैन। त्यो रोटेसनमा पाउने हो। मिस वर्ल्ड, यो नेपाल आइडल भनियो, लोकी स्टार भनियो, अहिले भोइस अफ नेपाल भनेर नोइज अफ नेपाल जुन भर्खरै सकिएको छ, यो चाहिँ भोटिङको मार्फतबाट धेरैभन्दा धेरै पैसा साहुहरूले कमाउने, अनि टेलिभिजनमा देखाएर वर्ण वर्णका मान्छे देखाएर जातीय चाहिँ नि घृणा फैलाएर बढी भोट तानेर पैसा कमाउने।
नेपाल आइडल।
अनि अघिल्लो साल चाहिँ नि त्यो भोइस अफ नेपालमा एउटा रुन्चे बाहुनलाई साह्रो मजाले रोयो भनेर अर्काका गीत गाएको आधारमा पुरस्कार दिएको। अहिले मङ्गोलियनको पालो, अर्को साल सम्भवतः दलितको पालो अथवा महिलाको पालो, यो चार थरीको रोटेसन हुने गर्छ। एकै थरीलाई दिँदा अर्को समुदाय रिसाउँछ र भोट हाल्न छोड्छ। नेपालमा बाहुनीलाई मिस वर्ल्ड दिएकै थिए, मिस नेपाल दिएकै थिएन, यहाँ षड्यन्त्र छ, मिस वर्ल्ड मिस नेपाल हुनसाथ मिस वर्ल्ड हुनसक्छ भनेकोले लास्टमा साह्रै लाजै भएर पोहोर साल बाहुनी पठाएको, फेरि मिस वर्ल्डमा गएर के हुन्छौ नानी भन्दा प्रधानमन्त्री हुन्छु भनेपछि मिस वर्ल्डले त लजाउँछु, समाजसेवा गर्छु पो भन्नुपर्छ त, धर्मकर्म गर्नुपर्छ पो भन्नु छोरी मान्छेले। प्रधानमन्त्री हुन्छु भनेपछि त माडेहरू डराइहाल्छ, स्पोन्सर गर्दै गर्दैनन् नि, त्यो कारणले गुम्यो। त्यो भएर यो रोटेसनको आधारमा कहिले कुन समुदाय कहिले कुन समुदायलाई पालो दिइन्छ, त्यो कम्प्युटरमा हालेका भोट गर्ने ओर्ने कुरा हुँदैन, फेसबुकै लाइक जस्तो हो, त्यो गोप्य राखिन्छ।
योपालि नि राम लिम्बूले जितेको चाहिँ एउटा तपाईँको सिस्टम अनुसारै गएको हो, एउटा पहिला नै पूर्व निर्धारित थियो भन्नुहुन्छ।
यो फुटबलमा यस्तो खेलकुदमा सबै निर्धारितै हुन्छ। अहिले काठमाडौँमा चलिरहेको वर्ल्ड कपमा मलाई त्यस्तो लाग्छ, त्यो लिम्बूमा जुन भए पनि एउटा लिम्बूले पाउने थियो, त्यो लिम्बूको चाहिँ बढी प्यारो भयो होला, त्यसकै लागि बढी अभियान चलायो होला, त्यसकै लागि बढी माहौल बनाइयो होला र टिको लाएर उसलाई चाहिँ त्यो भारी बोकाइयो भन्ने मलाई लाग्छ।
पक्कै पनि मुकुन्द सर, हामी अन्त्यमा छौँ होइन। अन्त्यमा धेरैजनाले भिडियो हेर्नुहुन्छ, तपाईँलाई मन पराउनुहुन्छ, बेला बेलामा तपाईँ चर्चामा नै आउनुहुन्छ र विवादमा पनि फस्नुहुन्छ। अन्त्यमा चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अहिले भर्खरै मात्र साउथ एसियन गेम पनि चलिरहेको छ होइन, भोइस अफ नेपाल सकिरहेको छ, नेपाल आइडल चाहिँ सुरु हुँदैछ, के भन्नुहुन्छ अन्त्यमा यो समग्र विषयमा रहेर?
होइन, यो खेलकुद भनेको मन भुलाउने कुरा हो। गीत सङ्गीत भनेको पनि रुन्चे मान्छेहरू बाबुआमा गुमाएका अथवा I love you भनिहाल्दा चप्पल खाने मान्छेहरूले रोएर करारै कतिवटी केटी फकाउँछु भनेर अल्मलिएको हुन्छ। त्यो तपसिलको विषयमा सिङ्गो समाज अल्मलिएको देख्दा, फेसबुकको क्रिएटिभ पङ्क्ति पनि त्यो अल्मलिएको देख्दा मलाई दुःख लाग्छ। तर यो गेम सेम पनि सायद भुटानलाई अरू कुनै गेममा त्यति चासो राखेन, भुटानले पदक पनि लिएन। सायद यो साफ गेमको चाहिँ नि लात्ती भकुन्डोपट्टिको फुटबलपट्टिको पदक चाहिँ उसले पाउने हो कि जस्तो लाग्यो।
नेपालले
नेपाललाई त त्यो टिकट बेच्न मात्रै फाइनलमा लगिएको होला, उता फुटबल रङ्गशालामा सुरु भइसकेको होला, रिजल्ट आइसक्छ यो अन्तर्वार्ता प्रकाशित हुँदै हुँदा नहुँदै, र त्यो सेटिङै होला भन्ने मलाई लाग्छ। सम्भवतः
टिकट पाउन पनि हिजो निकै धौधौ परिरहेको थियो त्यहाँनिर।
नेपालले जित्ने भनेपछि त ओहिरिन्छ नि त मान्छे, त्यसो गर्दा खेलाडीहरूलाई मुलुक फर्किन खर्च दिन सकिन्छ होला। त्यसैले नेपाललाई फाइनलमा लगेको, रसियालाई पोहोर सेमी फाइनलसम्म त्यत्तिकै पुऱ्याइयो, कुनै कम्पिटेटिभ क्षमता थिएन वर्ल्ड कपमा। त्यो होम ग्राउन्डको देशलाई चाहिँ नि टिकट बेच्न पनि माथिल्लो पङ्क्तिसम्म तान्ने गरिन्छ। नेपाल त्यही आरक्षण अन्तर्गत फाइनलमा पुग्यो होला र सम्भवतः भुटानले चाहिँ अहिलेको तकमा लिएर जाला कि भन्ने मलाई डर लागेको छ।
नेपालले जित्छ भन्नेमा कतिको विश्वास हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
होइन, जितायो भने पनि यो भारतको कति 1 अरब 35 करोड जनताको बिचबाट छानिएका खेलाडीले हारिदिएर नेपाललाई जिते पनि त्यो बाहुनलाई टिको लगाइदिए बराबर हो। नत्र चाहिँ नि भुटानका लामा भाइहरूले भारी बोकेर लाने खतरा लाग्छ मलाई।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई मनमा लागेको कुराहरू?
समसामयिक विषयमा ठुलो राज परिवारसम्मको विषयलाई जोडेर मेरो आफ्नो कुराहरू राख्ने प्लेटफर्म तपाईँहरूले जो सिर्जना गर्नुभयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ।
हस्।